एक्ट अफ ओमिसन भन्छ। हामी पनि विज्ञ हौँ है त। कसैलाई मन लाग्छ भने यदि अपराध भनेको के हो, बलात्कार भनेको के हो, हत्या भनेको के हो, हिंसा भनेको के हो, हामीलाई पनि थाहा छ, हामीलाई पनि पढेछौँ, हामीलाई पनि बुझेर आएको छौँ। रेप भनेको के हो, बलात्कार केलाई भनिन्छ, केलाई के भनिन्छ भन्ने कुराहरू। एउटा अपराध भनेको नगर्नुपर्ने काम गर्ने, जस्तै बलात्कार गर्ने, मान्छे मार्ने, होइन, यो गर्ने, यो अपराध हो, होइन। एउटा भनेको गर्नुपर्ने काम नगर्ने। सन्दीप भाइले यो देशका लागि खेल्यो, अपराध गर्यो। यो देशमा एउटा पनि रङ्गशाला राम्रो नहुँदाखेरि आज विश्व सामु नेपाललाई चिनाए अपराध गर्यो। आज आइपिएलदेखि लिएर अस्ट्रेलियाको, अमेरिकाको सम्पूर्ण यो देश भनेर नेपाल भनेर 1% मान्छेलाई पनि थाहा थिएन। आज 10%, 20%, 50% मान्छेलाई विश्वकप खेल्ने भनेर अपराध गर्यो। एउटा केटा र केटी भएर होटेलमा गए बसे, अनि बसे होला नि ल, होइन, त्यो अपराधी हुन्छ। पहिला सुरु कानुनै गलत छ, फेर्नुपर्छ। 18 वर्ष होइन, 16 वर्ष बनाउनु पर्छ पहिला सुरु, पहिला काम। दोस्रो काम भनेको बलात्कार हो भन्नका लागि उसले आएर, केटीले आएर र मलाई बलात्कार भयो भन्नुपर्छ। उसको मानसिक जाँच गर्न हामीले पाउनुपर्छ। म नै टिचिङको डाक्टर हो, त्यही चेक गर्छु, ल आओस् न त। उसको हामीले पुरा शरीर अङ्ग जाँच गर्नुपर्छ, उमेर जाँच गर्नुपर्छ, हड्डी हेर्नुपर्छ, मासु हेर्नुपर्छ, अनि बल्ल अपराध हो कि होइन, बलात्कार हो कि होइन थाहा हुन्छ। बलात्कारीहरू निर्मला पन्तले, तपाईँलाई थाहा छ दिनमा कतिवटा बलात्कार हुन्छ यो देशमा? हरेक दिन 400 बलात्कारको प्रयास हुन्छ र 20वटा नारीहरू बलात्कृत हुन्छ। यसले यिनीहरूले न्याय दिन्छन्? निर्मलालाई न्याय दिए होइन, अस्ति भर्खरको आरतीलाई न्याय दिए, अरूलाई न्याय दिए? कुरा गर्छन् यिनीहरूले। सर्वोच्च कहाँ थियो? खोज्न सक्दैन, काम यिनीहरूको होइन। सिआइबी कहाँ थियो? खोज्न सक्दैन, यिनीहरूको होइन। गृहमन्त्री कहाँ थियो? खोज्न सक्दैन, यिनीहरूको होइन। आज बिचरा हाम्रो सन्दीप भाइ मानसिक रूपमा यति धेरै पीडा दिँदा दिँदा, मैले भन्नु न कहिलेकाहीँ भेट्छु होइन, हेर्छु यसो होइन, उसको साइकोलोजी कस्तो हुन्छ होला। एउटा देश बनाउँछु, संसारभरि देशको नाम चिनाउँछु, नेपाल भनेर संसारभरि यो जर्सीले विश्वकप खेलेर एकचोटि विश्वकप जिताउँछु भन्ने सपना बोकेको युवालाई आज गद्दार भनेर, बलात्कारी भनेर अवहेलना गरेर बारम्बार अदालतमा ल्याएर होइन दुःख दिएर, को भनेर थाहा पनि छैन, कसलाई बलात्कार गर्यो भन्ने थाहा छैन, कसरी गर्यो भन्ने थाहा छैन, के हो थाहा छैन, 12 महिना दुःख दिने र नेपाली खेलाडीहरूलाई 12 महिना रोक्ने यो नेपालीहरूको खेल हुँदैन। तपाईँलाई यो कुरा हामीलाई शङ्का लागेको थियो, हामी धैर्य गरेर बसिरहेको थियौँ, न्याय दिन्छ होला। थोरै भयो नि, हुन त सबभन्दा धेरै अपराध गर्ने सर्वोच्च अदालत छ। यहीबाट ओपन च्यालेन्ज गर्छु, मलाई थुन्छस् तिमीहरूले थाहा छ, मानहानिका मुद्दा लाउँछस् त्यो पनि थाहा छ, लगा ज्यान दिन तयार भएर 10 दिन आमरण बसेको, यहाँ आएर बसेको, यो देशका लागि तिमीहरूको ज्यान दिने। अहिले दाइहरूले भन्नु आत्मदाह गर्न तयार छु। दाइहरू तपाईँहरू आत्मदाह नगर्नुहोस्, यिनीहरूलाई म मारिदिन्छु, 5 सेकेन्डमा सिद्ध्याउन सक्छु, यहीबाट बाचा गर्न सक्छु। के सोचेछस् तिमीहरूले आफूहरूलाई? हामीलाई के कमजोर सोचेको तिमीहरूले? यहाँ ट्याक्सी व्यवसायहरूको अध्यक्ष हुनुहुन्छ, उहाँले ट्याक्सी यहाँ ल्याएर 10वटा ट्याक्सी राखिदिनु होला, तेरो गाडी कसरी चल्दो रहेछ हामी पनि हेर्छौँ। यहाँ निर्माण व्यवसायहरू हुनुहुन्छ, निर्माण व्यवसायहरू सबैजनाहरू यहाँ बस्नु त, तेरो गाडी कसरी चल्दो रहेछ, तेरो घर कसरी बन्दो रहेछ हामी फेरि हेर्छौँ। राणालाई गाली गरेर, राजालाई गाली गरेर उनीहरूका घरमा बसेर बा के गरेस्? जनता मार्ने, युवा बेच्ने, युवती बेच्ने बा के गरिस् तिमीहरूले? ल एउटा काम मन काङ्ग्रेस एमाले माओवादी गण्डकी बेच्ने र महाकाली बेच्ने के गरिस् तिमीहरूले? यो देशमा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा मासेर विदेशीको नुन, विदेशीको सुन खाएर यो देशका युवाहरूको खुन बेच्ने तिमीहरू, विदेशीको रासन, विदेशीको भाषण खाएर यो देशको भनौँ न रासन, विदेशीको रासन, विदेशीको भाषण ल्याएर यो देशमा टुटबन्दी, फुटबन्दी र लुटबन्दी ल्याउने तिमीहरू, यो देशले 12 महिनाभरि एउटा सकुनी जस्तो सत्ताको खेल मात्र गरेर युवाहरूलाई सधैँ बेच्ने, जनतालाई सधैँ रौने तिमीहरू, किसानले गरेका उत्पादन नकिनिदिने, किसानहरूलाई परेको बेला मल नदिने, हामी दिन्छौँ मल भन्दा साथ नदिने, नाकामा बारम्बार तस्कर गर्ने, जङ्गलभरि भएका साल काट्न नदिने, जङ्गलभरि भएका जडीबुटी काट्न नदिने, जङ्गलभरि भएका आफूले 12 महिना रक्सी खाने, गाउँमा गएर गाँजा रक्सी पोखिदिने, होइन? योभन्दा गद्दारी के हुन सक्छ? यो आन्दोलन मेरो आन्दोलन, यो आन्दोलन सागरकोचको आन्दोलन, ताराजीको आन्दोलन या दुई चारवटा पार्टी दुई चारवटा कुराको आन्दोलन होइन। यो आन्दोलन 3 करोड नेपालीको आन्दोलन हो। एउटा अन्तिम मौका आएको छ, एउटा अन्तिम मौका छ जनतालाई लगेट्ने। हामी त सोचिरहेको छौँ कि श्रीलङ्का स्टाइलले लगेट्यौँ कि अफगानिस्तानले स्टाइल लगेट्ने, तपाईँहरू भन्नुहोस् ल कुन स्टाइलले लगेट्दा ठिक होला? आजको दिनमा आजको दिनमा सन्दीप भाइलाई जुन अन्याय भएको छ, जुन किसानहरूलाई अन्याय भएको छ, युवाहरू जुन बेचिनु परेको छ, 60 लाख युवा विदेशमा बेचिनुभन्दा 6 सेकेन्ड कुरेर यी 600 जना लहट्यो भने एकजना नि विदेश जानु पर्दैन। प्रत्येक नेपाललाई करोडपति जिम्मा गराउने युवा सरकारले हामीले जिम्मा लेख्छौँ, यो टिमले जिम्मा लेख्छ, संयुक्त सङ्घर्ष समितिले लेख्छ। सोच गरिब भएर हो, देश गरिब छँदै छैन। गाँजा र लोकल साल र अहिले रक्सी मात्र बेच्यो भने हरेक नेपाली 1-1 करोड बाँड्न पुग्छ। माटो खाने युरेनियम भन्नुभयो शम्भुजीलाई भर्खरै होइन, युरेनियम मात्र होइन, युरेनियम त नमुना हो एउटा। युरेनियम जस्ता 122वटा धातुहरू संसारमा केही नपाइने हाम्रो पाइन्छ। केन्यामा संसारको सबभन्दा ठुलो सुनको खानी होइन, दोस्रो ठुलो खानी हो। पहिलो सुनको खानी नेपालमा छ, त्यो पनि यही कालीगण्डकी किनारमा छ। बालुवा चलायो भने सुन निस्किन्छ, कर्णाली किनारमा छ। 47वटा सुन खानी, 120वटा तामा खानी, 147वटा सुन खानी होइन, अनि 22वटा हिरा खानी, 11वटा ग्याडोलिनियम खानी, 6वटा युरेनियम खानी। के छैन हाम्रो देशमा? हिराको माथि बसेर सुन कटाएर भिख माग्नु पर्दैन। तपाईँ हामीको पुस्ता अन्तिम पुस्ता यो देश बचाउन सक्ने। केन्यालाई, गरिब देशलाई जसरी चाहिँ यिनीहरूले बर्बाद गरिरहेछन् नि त। मैले अस्ति एउटा विदेशी साथीहरू पनि छन्, 132वटा देशको अध्यक्ष पनि हामीलाई बन भनेको। हामी त शिवको नाति बुद्धको छोरा हौँ, संसारभरि सत्य फैलाउँछौँ, संसारभरि शान्ति फैलाउँछौँ, विश्व शान्ति सङ्गठन स्थापना गरेर एउटा विश्व सरकार यहीबाट चलाउँछौँ भन्ने आत्मविश्वास भएका युवामा हामी यो देश मात्र होइन, यो दुनियाँभरि यहीबाट चलाउन सक्छौँ। यो दुनियाँ मात्र होइन, पुरा साम्राज्य जसरी सत्ययुग त्यत्रै द्वापर युगमा नेपालले संसार चलाउँथ्यो, त्यसै गरी यो धरतीबाट संसार चलाउन सक्छौँ भन्ने भनौँ न एउटा इतिहास बोकेको एउटा गौरवपूर्ण वीर गोर्खालीका सन्तान हौँ हामी, भद्रकाली रुद्रकालीका सन्तान हौँ हामी। तिमीहरू जस्ता महिषासुर हिजो पनि आथे, तर यहाँ दुर्गा माताले वध गर्नुभएको थियो। तिमीहरूका जस्ता रावण हिजो पनि आथे, तर यही भुइँमा राम जन्मिया थिए। तिमीहरू जस्ता कंस हिजो पनि आथे, यही भुइँमा कृष्ण त्यो भन्नु तटसागरदेखि लिएर प्रहलादहरू जन्मेका थिए। राक्षस कुलबाट प्रहलाद जन्मेर राक्षसहरूलाई मारेको गाउँबाट जन्मेको मान्छे हौँ हामी पनि। कमजोर नसोच्नु, जङ्गबहादुर राणाको गाउँमा जन्मेको मान्छे हौँ हामी पनि। कोत पर्व अस्ति नै मनाउन सक्थ्यौँ, तर रगत धेरै बगिसक्यो। यो देशमा एउटा पनि पुलिस मार्न चाहन्नौँ, एउटा पनि निर्दोष नेपाली मार्न चाहन्नौँ। सिर्फ मार्छौँ त तिमीहरू गद्दार, तिमीहरू चोरहरूलाई मात्रै सिद्धाउँछौँ भनेर अहिले हामीले सबैको हुन्छ नि त। यो देशमा बाँच्न पाउने अधिकार छ। 1% रक्षक, 1% भक्षकहरूले हामी 99% यो देशलाई माया गर्ने, यो देशमा केही होस् भन्ने चाहना गर्ने, यो देश बाँच्नुपर्छ, यो देश बढ्नुपर्छ भनेर एउटा आउँदै गर्दाखेरि आनन्दले बसेका हामी एकदम युवाहरूलाई तिमीहरूले 12 महिना 24 घन्टा नेपालको रकेट उडायौँ। अमेरिकामा रकेट कम्पिटिसनमा हामीलाई बोलाएको थियो, यिनीहरूले एउटा चिठी नदिएर हामीलाई रोकिदियो। नेपालमा पानीले गाडी चलाएको हाइड्रोजन इन्जिनको कुरा गर्छन् यिनीहरूले। आजभन्दा 8 वर्ष अगाडि हाम्रै चोरेर बनाएको यिनीहरूले। आजभन्दा 8 वर्ष अगाडि पानीले हामीले गाडी चलाएर कुदेर आर्मीको 500वटा गाडीसम्म हामीले पानीले गाडी चलाएको हाइड्रोजन इन्जिन उहिले बनाएको। हाम्रै प्रपोजल चोरेर सबै गरेर नाटक गरिरहेको छ यिनीहरूले। हाम्रो देशमा पानीबाट मात्रै के के गर्न सकिन्छ? देश युवा बेचेर होइन, युवाले गरेका उत्पादन बेचेर धनी हुन्छ। देश खोला बेचेर होइन, खोलामा भएका माछा पानी बेचेर धनी हुन्छ। एउटा मौका छ। अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि एउटा मौका हो। Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र? अति भयो। हामी जन्मिँदा नि तिमीहरू नै देश, हामी अहिले देश चलाउन सक्छौँ भन्ने आफै भइसक्यौँ। अहिले पनि तिमीहरू नै छस्, साँच्चीकै बाँच्न चाहन्छस् भने भाग, ज्यान जोगा, साँच्चीकै हो। अब जनता उठिसकेका छन्, जनता जुटिसकेका छन्, जहाँ देख्छ त्यहीबाट लगेट यिनीहरूलाई। यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्, यिनीहरूले किसानका लागि बोल्दैनन्, यिनीहरूले मजदुरका लागि बोल्दैनन्, यिनीहरूले देशका खेलाडीहरू चिन्दैनन्, देशका राम्रा राम्रा सिताराहरूलाई फसाएर गद्दार बनाउँछन् यिनीहरूले। अन्तिम मौका छ तपाईहरुलाई, सुध्रिन्छस् के, सुध्रिन्छस् के, सुध्रिन्छस् के अदालत, सुध्रिन्छस् के अख्तियार, सुध्रिन्छस् के गृह मन्त्रालय, सुध्रिन्छस् कि प्रधान मन्त्रालय भनेर कुरेम। कुर्दा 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 यो देश यो हालतमा भइसक्यो। अहिले आइसियुमा लानुपर्ने अवस्था भइसक्यो। गाउँमा युवा छैन, हेर्दै मर्दा लाने मलामी छैन। आज कोही अमेरिकामा दास बनेछन्, कोही अफ्रिकामा दास बनेका छन्। हजुर मालिक थिए, बाघपालमा गुलामी सुरु भयो, अहिले हामी दुनियाँभरिको दास।
भयो। हामी दुवै कतारको पेट्रोलले धनी भयो भने हामी पानीले तिनीभन्दा 1000 गुणा धनी हुन सक्छौँ। हामी गरिब छँदै छैनौँ, हाम्रो देश गरिब छँदै छैन। हाम्रा नेताको सोच गरिब हो, शिक्षा गरिब हो। विदेशीले यिनीहरूलाई चक्रव्यूह तरिकाले घेरिसके। यो देशलाई मुक्त बनाउन चाहनुहुन्छ भने आफ्नो भित्रैबाट उठ्नुहोस्, छोडिदिनुहोस् काङ्ग्रेस, छोडिदिनुहोस् माओवादी, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् धर्म, सब छोडिदिनुहोस्। म नेपाली हुँ, यो धरती मेरो हो, यो माटो मेरो हो, बचाउने जिम्मेवारी मेरो हो, बनाउने जिम्मेवारी मेरो हो भन्ने सोच्नुहोस् र आजैदेखि अहिलेदेखि पहिला सुरु विद्रोहमा जुट्नुहोस्, यिनीहरूलाई लगेट्नुहोस्। लगेटिसके पछाडि तपाईँ हामी मिलौँला, एउटा सुन्दर देशको परिकल्पना गरेछौँ। 3 वर्षमा देशको ऋण तिर्न सक्छौँ, सबैलाई रोजगार दिन सक्छौँ। हरेक वडामा 300 जनालाई रोजगार दिनका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर अगरोट रुद्राक्ष बचितेका बिरुवा बाँड्दै बाँड्दै तपाईँहरूको उत्पादन किनिदिन्छौँ भन्दै भन्दै किसानलाई मल दिने, किसानलाई बिउ दिने, IT सबै कुरा डिजिटल बनाउँछु भनेर हिँड्दै गर्दा नेपाललाई ज्ञान भूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमिको रूपमा सजाउँछौँ। संसारकै राजधानी गुरु राष्ट्रको रूपमा हाम्रो देश बनाउँछौँ भन्दा पनि तिमीहरू यति रोक्छस्। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा प्रत्येक नेपालीलाई दिन्छौँ। 5 वर्षभित्र सबैलाई फ्री गर्छौँ। 9 वर्षमा संसारकै सबभन्दा खुसी देश, संसारकै धनी देश बनाउन सक्छौँ हामीले। मैले सक्दिनँ, ताराजीले मात्र सक्नुहुन्न, सागरजीले मात्र सक्नुहुन्न, तर तपाईँ हामी एकजुट भयौँ भने केही महिना पनि लाग्दैन, 9 वर्ष पनि लाग्दैन, केही वर्षभित्रै यो देश संसारकै धनी देश, संसारकै खुसी देश हामी बनाउन सक्छौँ। दुई ढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुई ढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हो, हामीले बुझ्न नसकेको हो। अघिल्ला पुस्ताले नबनाउनु हाम्रो पुस्ताको लागि अवसर हो। ए गृहमन्त्री ज्यू, यति सक्छौ भने भ्रष्टाचारी फाड, यी चोर नेताहरूलाई फाड, तर गएको गाँजा फाड्ने काम र लोकलक्ष्मी फाड्ने काम बन्द गर। आजैदेखि अहिलेदेखि चेतावनी दिन चाहन्छु तिमीलाई यबाट, होइन? सक्छौ भने इन्डियाबाट आउने तरकारी फलफुलहरू बन्द गर। नेपालका किसानहरूको उत्पादन किनिदेऊ, नेपालका किसानका उत्पादन खाइदेऊ, नेपाली व्यापारीहरूलाई जोगाइदेऊ, ट्याक्सी व्यवसायहरूलाई जोगाइदेऊ, नेपालका व्यापारीहरूलाई जोगाइदेऊ। उनीहरूकै ट्याक्सतिर तिमीहरू बाँचिरहेछौ, धनीलाई अझै धनी बन्न देऊ। यो देशमा केही फरक पर्दैन। इमान्दार तरिकाले कसैले काम गर्दैन गर्न देऊ, रोजगार सिर्जना गर्न देऊ, चोरेर खान नदेऊ, गरी खान देऊ भनेर हामीले आएर माग्दाखेरि एउटा आफ्नै भाइ सन्दीप लामिछानेलाई हामीले खास 3 दिनमा यिनीहरूले पुरा गरेन भने हामीले कलङ्की जाम गर्ने, अझै गरेन भने सबै नाका जाम गर्ने र 9 दिन पछाडि देशैभरि 10 दिन पछाडि देशैभरि अस्तव्यस्त तरिकाले जनआन्दोलन गर्ने हामी एउटा योजनामा थियौँ। तर हाम्रो दाईहरू सबैको सल्लाहले 10 दिनसम्म हेरौँ, अझै पनि सुध्रिन्छ कि, अझै पनि यो अदालत परिवर्तन हुन्छ कि भनेर अझै 10 दिन हेरौँ भनेर 10 दिनका लागि आजैदेखि हामी सत्याग्रहमा बस्दैछौँ। म पनि रिले अनसन बस्दैछु, हाम्रो टिमहरू सबै यहाँ बस्दैछौँ, होइन? उहाँ आमरण अनसन बस्नु भएको छ। सबै नेपालीहरूलाई तपाईँ मिल्छ कलङ्की आउनुहोस्, सिंहदरबार आउनुहोस्, बालुवाटार आउनुहोस्, लगेटिदिउँ। यदि सक्नुहुन्न गाउँ गाउँमा सिंहदरबार पुरा छन्, त्यहीँनिर बस्नुहोस्, त्यहीँनिरबाट लगेट्ने आन्दोलन गर्नुहोस्, त्यहीँनिर भनेर तपाईँहरू जुट्नुहोस्, त्यहीँनिर उठ्नुहोस्। आज बुटोलमा आन्दोलन छ, आज विराटनगरमा आन्दोलन गर्नुहोस्, आज पोखरामा न्यायको लागि आन्दोलन गर्नुहोस्, सत्यको लागि उठ्नुहोस्, आज धनगढीमा उठ्नुहोस्, आज सुर्खेतमा उठ्नुहोस्, आज हुम्लामा उठ्नुहोस्, आज जुम्लामा उठ्नुहोस्, आज महोत्तरीमा उठ्नुहोस्। तपाईँहरू यो देशको लागि उठ्नुहोस्, मेरो लागि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, आफ्ना पुर्खाका लागि उठ्नुहोस्, आफ्नो धरतीका लागि उठ्नुहोस्, आफ्नो आमाका लागि उठ्नुहोस् र नेपाल आमाका लागि उठ्नुहोस्, जुट्नुहोस्। तपाईँ हामी एकजुट हुने बित्तिकै 5 दिनभित्र यिनीहरू सबैलाई लेखेर असत्यबाट सत्य छाउन सक्नेछौँ, अन्धकारमा उज्यालो छाउन सक्नेछौँ र मर्न लागेको यो देश र मर्न लागेको यो दुनियाँ, मर्न लागेको एउटा आशामा हामी पुनः एउटा आशा, पुनः एउटा भरोसा जगाउन सक्छौँ भन्न चाहन्छु। र देशैभरिबाट जति पनि युवाहरू हुनुहुन्छ, जति पनि नागरिकहरू हुनुहुन्छ, देशभित्र देश बाहिर जति पनि यो देश, यो माटो, यो म नेपाली हुँ भनेर शानले भन्न सक्नुहुन्छ भने आउनुहोस्, यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहोस्, साथ दिनुहोस्। दुर्गा प्रसाई दाई, तपाईँले साँच्चीकै रिडीका लागि गर्नुभएको, साँच्चीकै नागरिकका लागि गर्नुभएको नि आउनुहोस्, यहाँ आएर तपाईँका दुई शब्द राख्नुहोस्, ऐक्यबद्धता जनाउनुहोस्। ज्ञानेन्द्र शाहीदेखि लिएर राप्रपादेखि लिएर रासोपा, यदि साँच्चीकै तिमी परिवर्तन राजसभाका कोही कोही राम्रा छौ भने आऊ, यही मञ्च खुला छ। र बालेन शाह, ज्योति जितु भनौँ न हाम्रो हर्क साम्पाङ, तपाईँहरू यही व्यवस्था रह्यो भने यो केही हुँदैन। हामीले कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउँदैछौँ, तपाईँलाई प्रधानमन्त्री बनाउने हो, हामीलाई हामी बन्नु परेन। हामी गोपी हमाललाई बनाउँला, बालेन शाहलाई बनाउँला, हामीलाई केही आपत्ति छैन। देश बनाउने हो, तपाईँ हामी सब जुट मिलेर बनाउने हो। यो आन्दोलन तपाईँहरूको नै आन्दोलन हो, बालेनजी तपाईँको नै आन्दोलन हो। हिजो तपाईँकै पछाडि लागेर हरेक ठाउँमा भाषण गर्दै म हिँडेको थिएँ। आज म यहीबाट हजुरलाई पनि यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ भने यो काठमाडौँ मात्र बनाएर हुँदैन। जब मूलै फोहोर छ तपाईँले कुलो सफा गरेर केही हुँदैन। आउनुहोस्, साथ दिनुहोस्, तपाईँ हामी एकजुट हौँ। 5 दिन लाग्दैन यो तिनवटा पार्टीका सबै नेता लगाटेर यो नयाँ पार्टी बनाउँदाका पनि सम्पूर्ण गलत व्यक्ति ठगहरूलाई लगाटेर यो देशमा पुनः सत्य स्थापना गर्न सक्छौँ, पुनः शान्ति स्थापना गर्न सक्छौँ। वाह नेपाल, वाह गोर्खाली भन्न चाहन्छु। तपाईँ देश छोडेर कोही जानुहुन्छ भने तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, लन्डन जानुहोस्, म चन्द्रमामै जानुहोस्, तपाईँ चिनिने भनेको नेपाली भनेर हो। जबसम्म नेपाल बन्दैन तबसम्म तपाईँ पनि बन्नुहुन्न, तपाईँको पहिचान बन्दैन, याद गर्नुहोस्। र नेपालमै बसेर पहिला म बन्छु अनि मेरो देश बन्छ अनि कसैले सोच्दै हुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। गरिब देशमा जन्मेपछि मिन बहादुरै भयो भने दुःख पाइँदो रहेछ, होइन, विनोद चौधरी चाहिँ भने दुःख पाइने रहेछ। धनी देश अमेरिका जस्तो या उतैतिर भयो भने पनि बेरोजगारी भत्ता खाएर नि जिन्दगी चलाउन पुग्छ। त्यही भएर देश धनी हुन जरुरी छ, देश बन्न जरुरी छ। गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबै देशमा मरियो त हाम्रै गल्ती हो र यो गल्ती गर्नु हुँदैन भन्दै सबैलाई ऐक्यबद्धताको आह्वान गर्दै सबैलाई उठ्नुहोस्, जुट्नुहोस्, जोस जागरलाई लिएर सोच, नयाँ सोच, नयाँ विचार, राष्ट्रियताको भावना बोकेर यो देश मेरो, मैले बनाउँछु भन्ने भावना लिएर आउनुहोस् र यो देश तपाईँ हामीले आरामले बनाउन सकिन्छ भन्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।